यो उसले चाहिँ तपाईँको हाम्रो यो कृष्णबहादुर महराजी त्यतिखेर सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो बेला आएर त्यो उद्घाटन गरिदिनु भएको थियो। त्यो हाम्रो किरण वैद्य त मफरवाला बुढा बा, उहाँहरूले आएर उद्घाटन गर्दा हजुर हजुर उहाँ काठमाडौँमा त्यो एक्जिबिसनमा उहाँ आउनु भएको थियो मेरो यस प्रदर्शन हेर्नको लागि भनेर।
ए उहाँ पनि यहाँ आउनु भएको छ।
यतापट्टि म यतापट्टि साइडमा त्यो ब्रिफिङ गरेर यसो गफसफ गर्ने त्यो म थिएँ त्यतिखेर गएको थिएँ। यो चाहिँ बाहेक मैले इच्छुक प्रतिष्ठानद्वारा प्रदर्शन गरेँ, मैले हित जुन भन्ने गरेँ। अब त्यो तपाईँलाई ललितकला प्रज्ञा प्रतिष्ठानबाटै पनि प्रदर्शन भएको एक्जिबिसन मैले सहभागी भएर भाग लिने कामहरू गरेँ। र यो तपाईँको 12-14 पटक एक्जिबिसन भइसकेको छ बाहिर, क्षेत्रीय महोत्सव, जिल्ला महोत्सव गर्दाखेरि। र यो लानु चाहिँ के भइसक्यो भने अब खतरा भयो, कस्तो खालको यो लग्यो राख्न गडबडी अलि भाँचिन्छ। अघिसम्म त यो सपाङ्ग थिइन्, अब अहिले पछि यो अपाङ्ग महिला भइन्। अब यसरी कला बिगारेर लानुसँग मेरो फेरि मुनाफासँग सम्बन्धित थिएन, म बिक्रीको लागि लिएर जाने पनि होइन, मलाई यो एउटा एक सुका लिएर खानु पनि छैन, त्यसले गर्दाखेरि म बिक्री पनि गर्दिनँ। कसैले हेरेर सोख गर्छ भनेदेखि राखिदिएर देखाइदिने हो, त्यो अर्थ
सोखको कुरो हो। अब यो कसले गर्छ त अब पछि हजुर यहाँ?
सबभन्दा चिन्ता त्यही छ। मेरा पनि दुई तिनवटा सन्तान छन्, मलाई सन्तानको अब कति पनि चिन्ता लाग्छ, हुर्के बढे आफू आफू गरेर खान्छन्। अब यो अर्को एउटा सन्तान जो जन्मियो गणेशको मोबाइलबाट निकालेको पार्वतीले गणेश जस्तो सन्तान महादेवको हुँदा पनि होइन, पार्वतीले मेरो भनिदिएका कारणले छोरो पनि उसैको हो, त्यो सन्तान चाहिँ मलाई घाँड भएर भयो। अब यो कसलाई दिने कि कसलाई राख्ने भने जस्तो यो चाहिँ मलाई एक चिन्ताको विषय भएको छ। म यसलाई ट्रस्ट बनाएर एउटा सङ्ग्रहालयको विकास गर्नु भन्ने पक्ष छ।
हजुरले अब त हजुरले पनि यो गर्न त अब त छोडियो होला,
गर्दै हुनुहुन्छ।
खोज्ने
आज दिउँसो पनि जस्तो हिजो मेरो आमाको 6 महिनाको कार्यक्रम थियो, सबै वरपरका चाहिँ मलमी सलामी गरेर खुवाउने कार्यक्रम गरियो। हिजो त मैले गर्न भ्याइनँ, आज पनि मैले मलाई त 2-2.5 घन्टा बाहिर गरिसकेँ। म समय जो रहन्छ त्यसमा बस्दिनँ जस्तो लागेर यही कलामै लिप्त रहन्छ र त्यसैमा खेलो गफ गरौँ। बाहिर गएर गफ गर्दाखेरि हजुरसँग आधा घन्टा गफ गऱ्यो, आधा घन्टाको काम यस कला भइसकेको हुन्छ। गफ गरेर मुखले रोक्दैन, हातले रोक्दैन, गफ गऱ्यो, रोटो गऱ्यो, बस्यो होइन।
यो तयार भइसक्छ
हजुर त्यो गरेर लान सकिन्छ। फेरि तुरुन्तै पनि हुँदैन।
होइन, अहिले
तपाईँलाई एउटा कला 6 महिना लाएर बनाइन्छ, 5 महिना लाएर बनाइन्छ, 4 महिना लाएर बनाइएको छ। सानो बनाऊ भन्दा नि हप्ता दिन लाग्छ।
लाग्छ।
लागिहाल्छ।
अनि त्यहाँबाट त त्यो तुरुन्तै बन्दैन। यहाँ अब त्यो 300वटा अधिक भयो,
अनि अहिले उहाँको कला रोचक भइरहेछ कि अब सङ्गीतसँगै कला हुन्छ, सङ्गीतसहित गीतसहित कला हुन्छ। अनि त्यो मान्छेले हेर्न रुचाउँछ नि, सङ्गीतै सुन्न कला बनाइराखेको पनि त्यो उ गरिराखेको हुन्छ।
देख्न
अनि उहाँको त्यो धुनसहित हुन्छ, त्यसले अहिले अझ इन्ट्रेस्टिङ भइरहेको छ। अब यो कतिको सुरु गरेर थाहा छैन मलाई। यो यस्तो छ, त्यो पहिले पहिले थिएन यो, मैले प्रश्न आफै भनेँ।
सङ्गीत सहित
अहिले चाहिँ त्यो सुरु भएको
जम्मै जरा हजुर यो
100%।
यस्ता जरा।
जरा भयो, उहाँको कला थपियो।
कला नभई त के जरा मात्र त के जरा भइहाल्छ।
यो रुख चाहिँ के को हजुर यो जरा चाहिँ?
म फरेस्टरीको विद्यार्थी त होइन, तर पनि हजुरले सोधिहाल्नुभयो, मैले चिनेको उहाँले भन्छु, सबै सन्थालमै म बोल्न सक्दिनँ। त्यो चाहिँ अग्राशय भनेको विश्वस्त छु। हजारौँ वर्ष यसलाई केही हुँदैन भन्ने कुरामा ढुक्क छु। यो पानी र हावाबाट बचाइदिनुहोस्, अग्रास कहिले के हुन्छ, कहिले केही हुँदैन।
अग्रज
बनमाराको बनाइयो हजुर, बनमारा थाहा छ?
अग्र भने साल, अग्रा भने साल, सालको।
बनमारा थाहा छ? अग्रास एकदम सफा हो। र यो हजारौँ वर्ष चाहिँ पानी यो तपाईँको चाहिँ के भन्छ जमिनमा बसेर चाहिँ रहेको चिज हो। यो के हुनु, के पनि हुँदैन।
बाँस पनि छ हजुर।
छैन, बाँसको बनाइएन। बाँसको यो छ, एउटा झन्डा गाडेको चाहिँ यहाँनिर यस्तो छ, एउटा झन्डा यसो गाडेको अडियाको लौरो।
बनमाराको चाहिँ के बनाउनु भयो? ए
बनमारा रुख हो, बलो हुन्छ, कडी हुन्छ, के हुन्छ, हिउँदा मर्छ, बर्खामा उम्रिन्छ।
होइन, हो।
यो मरिखोला कुसुमटारबाट ल्याएको यो तलको भडारमा चुनावमा जाँदाखेरि म त सावित्री पाण्डेलाई भोट मारेको गएको नि मेयरमा त, त्यो बेलामा यो भेटेँ, यो कतातिर भेटेँ, ल्याएँ, यस्ता खालको चिजहरू
यो ऊ चाहिँ नि सिसौ हो।
होइन। यो चाहिँ साज, एउटा कालो खालको साज हुन्छ नि, घाँस साज खान्छ गाईबस्तुले, त्यसको कालो खालको कलर। यो सिन्धुली बजारबाट चाहिँ मैले 250 हालेर किनेर ल्याएको।
ए।
ए 250 हालेर
किनेर अब किसानले ल्याएको दिनु पऱ्यो नि, उसले ल्याएको दाउरा मूल्य त दाउरामा ल्याएछ।
उसले के दाउरा भनेर बेच्न ल्याएको
अझ रमाइलो कुरो नि, दाउरामा ल्याएछ, 80 पटक जति हिर्काएछ बन्जरले, काहीँ केही पनि भएन, त्यो बन्जरै चाहिँ त काम लाग्ने अवस्था पुगेछ उसको त। अनि उसले फाल्दैछ
साल भइसकेपछि
चिर्दै चिर्दै रहेछ नि। अनि उसलाई गएर अब अघिल्लो दिन त उसकी श्रीमतीले 100 रुपियाँमा लालच भन्थिन्, भोलिमा भाउ बढाएर 250 पुर्याइदियो, 250 दिने। मलाई रमाइलो त्यसरी लिएर आएको थिएँ मैले त्यसलाई। अब हजुरलाई एउटा कला चाहिँ यत्रो यहाँ त 300 350 एउटा होला, एउटा कला चाहिँ म मेरो हातबाट यसो नजिकबाट देखाउँछु, कुनै समस्या छ?
केही छैन, कला देखाउन त के त,
छैन। म एउटा मात्र देखाउँछु, फेरि अरूमा नसकौँला या नगरौँला होइन, अथवा अरूलाई पनि इन्ट्रेस्ट लाग्ला नलाग्ला। को हुन् चिन्नुहुन्छ?
पृथ्वीनारायण शाह त होइन।
ब्रेन हामीभन्दा युवाकै अगाडि हुन्छ।
औँलो ठडाए देख्दा त्यस्तो लाग्छ।
पृथ्वीनारायण शाह। मैले पृथ्वीनारायण शाह कुन टाइममा बनाएँ अलिकता भन्छु होला।
यो
जब नेपालमा सङ्घीयताका कुरा आइसकेपछि व्यापक रूपमा सङ्घीयताको कुरामा बहस चल्न थाल्यो। ताम्सालिङ, नेवार, भोजपुरी, मैथिली, अवध त के जाई के जाई कुरा आइसकेपछि अनि मलाई लाग्यो पृथ्वीनारायण शाहको पालामा पनि सङ्घीयता थियो, 2200 2400 राज्य एकीकरण गर्दा पृथ्वीनारायण शाहले हुन्ने यो सङ्घीयता किन ल्यायो? त्यो बेला चाहिँ एकीकरण गर्दै गए पृथ्वीनारायण शाहले, अब यिनीहरूले फेरि सङ्घीयतामा टुक्रिने भयो क्या हो, रुस टुक्रेर युक्रेन चेचेनिया फुटेर मेरो नेपाल फुटेर भयो क्या हो। मलाई पीडा बोध भयो। अनि मैले सम्झेँ मेरो पृथ्वीनारायण शाहले सिन्धुलीमा 1700 सेनालाई काटेर तोप खोसिएको हो नि त किल्लाको, होइन?
हो
त्यो किल्लाको तोपलाई म तपाईँलाई त्यसको अवशेष यहीँ देखाउँछु यो संशय एकछिन पछाडि, यो गोला बारुद यहीँ छ। तपाईँलाई मैले हेरेँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले युद्ध लडे एकीकरण गर्नको लागि। जयप्रकाश मल्लको सहयोगार्थ आएको हो नि त किल्लक त काठमाडौँको चाहिँ के भने राजालाई जोगाउनको लागि पृथ्वीनारायण शाह विरुद्ध आएको हो नि त।
हो हो,
अनि उनले अगाडि आएर गौडा थुनेका त हुन्।
अङ्ग्रेजी सेना। हो।
पृथ्वीनारायण शाहले ढुङ्गामा टेके, हजुर यो ढुङ्गो है, यो ढुङ्गो एक ढुङ्गामा पृथ्वीनारायण शाहले टेकेका छन् हो। अर्को ढुङ्गाको धरातल पनि ढुङ्गै हो, के अरे खुट्टाको धरातल पनि ढुङ्गै हो।
ढुङ्गा हो,
उनीले तोपको सामना गर्नु पर्यो, तोपमा त ठुलै गोला जान्छ नि, ऊ त तोपको गोला हो। अहिले म देखाउँला तपाईँलाई तोपको गोला कत्रो हुँदो रहेछ भनेर। तोपसँग सामना केले गर्नु पर्यो? ढुङ्गैले गर्नु पर्यो।
त्यही ढुङ्गाले गर्नु।
ढुङ्गो हो, मैले खाद्य होइन है हजुर, मैले छेडेर हाले पनि होइन। अनि सारा नेपाल 24 र 22 राज्य एकीकरण गरिसकेपछि सिपेज लगाउने पैसा पनि भएन हजुर, ढुङ्गैले लगाएको थिएँ। हो हो। अब तपाईँ एउटा यो कुरो भनिदिनुहोस् कि मैले पृथ्वीनारायण शाहलाई यो सिपेज लगाउने ढुङ्गो चाहिन्छ भनेर खोपेर हालिदिए पनि होइन, यहाँ मैले अडाइदिएर यो दुलो पारेर छङ्गा पारेर मैले खोपेर हाले पनि होइन, यो ढुङ्गो आफै अडिया थियो।
ढुङ्गा
यो ढुङ्गाले गर्दा काकचाक र कुक्चु पर उसो यहाँ हेर्नु, यो तपाईँको चाहिँ के भन्छ दौरैको उनी बिग्रिएको छ, सेफै बिग्रिएको छ हो। तलतिरको ढुङ्गा नि मैले हालिदिएँ होइन। अनि मलाई लाग्यो मेरो हिमाल तराई पहाड र यो पृथ्वीनारायण शाहले 24 र 22 राज्यलाई एकीकरण गरेर आर्जिएको यो के मेरै लागि बनाउँछ विश्म्भर लामिछाने भन्ने दारीवालाले भएर आएको हो रे जरो। पृथ्वीमा आफै त्यो यो ढुङ्गो यो हात कोही कोही आउँछन् क्या, ए उल्टो बनाएछ कलाकारले, यो देब्रे हात फहराएको होइन नि दाहिने हात फहराएको छ, के बनाएछ भनेर भनेको मेरो कानले सुने, रमाइलो लाग्यो मलाई। अब यिनको दाहिने हात चाहिँ म उकाइदिउँ त भन्दा ढुङ्गो पनि झर्थ्यो प्रायः। त्यो बेकुले त्यो कुरो बुझेछ कि यो बाँस बेत होइन बाबा, यो त ज्वरो हो, यो यी गरेर यी जुटिया थियो र पो मैले यसलाई यो भन्ने त, यो हात यसै गरी गएको थियो, यता त अझ उठ्या भए यसो पनि हुन्थ्यो होला, यता चाहिँ आकाशतिर गएको भए के हुन्थ्यो, अझ ठाडो हुन्थ्यो होला। होइन। अब पृथ्वीराज शाहको मेरो कला चाहिँ कति हो भन्नु होला भने यो भोटो भोटो खालको, आँखा आँखा खालको, खुकुरी खुकुरी खालको, अरू मेरो के सबै प्रकृतिले दिएको।
आँखा आँखा खालको अरू प्रकृतिले
अब मैले गरेका चिजहरू के यो कहाँबाट मैले बनाउन सक्छु रुखको जरामा? ल भन्नुहोस् त, अब खोपेर संसारमा सम्पूर्ण रुखहरू नष्ट गर्नुहोस्। राजा परीक्षितले सर्वमारी अभियान चलाए, सफल भएर अन्त्यमा त उनी सर्प टोकेर मरेका थिए नि त। भन्दाखेरि यो सबै तपाईँका रुखा जराहरू नष्ट गर्नुभयो भने यो खालको आकृति भएको संसारमा कुनै पनि जग्गामा पाउनु हुने छैन हो। हजुर जस्तो अनुहार गरेर कोही संसारमा छ त? म जस्तो कहीँ भेट्नुहुन्छ त?
पाउँदैन पाउँदैन पाउँदैन।
आज हजुर मैले पहिलो व्यक्ति देखेको थिएँ पृथ्वीमा, यो दुई बुढो भइसक्यो, अलिक वर्ष पछाडि म बाँचे भए देख्न पाउँथेँ। हजुर गइसक्यो, म गइसकेँ हो। भन्दाखेरि यस्तो चिज नपाइने हुनाले यो दुर्लभ पनि भयो। म यो चिज फेरि बनाउन सक्दिनँ, न यो चिज सिकाउँदा सिकिन्छ। तपाईँलाई सिप सिक्न हजुरले 2 दिन बस्नुभयो, 3 दिन बस्नुभयो नि, अब कसरी बन्ने?
यो बनाएर बन्नेवाला छैन, त्यो कहाँ ढुङ्गा च्यापिएला त नि।
अनि यो हजुर सिकाउन नि सिकाउन, यस्तै कला बनाउन सिकाउँछु, हजुर सिप सिकाएर आउनुभएको हो नि त अहिले, हो नि त।
हो
त्यसरी म सिप सिकाउन कसरी सक्छु कि जब कि प्रकृतिमा यस्ता खालका रुखा जराहरू कहीँ पाइँदै पाइँदैन।
अनि मैले कुदेर बनाएको होइन, म मिस्त्री होइन। कालीगढ पाटन र भक्तपुरको जो छेडेर चुनाल बनाइदिउँ, झ्याल ढोका बनाइदिउँ, हजारौँ पिस निकालिदिउँ, त्यो त म होइन।
जसरी बनाउने होइन,
यो रुखको जरा यस्तो खालको कहाँबाट पाउने? यो मरिफलबाट लिएर आएको, ल हेर्नुहोस् त, अब कहाँबाट पाउने? यो कहाँ भेट्नुहुन्छ यस्तो खालको आकृति भएको? र मैले अरू कला, अनि मैले किन कला बिक्री गरौँ?
यो मरिनबाट ल्याएको यो।
हजुर, अब यसरी बनाएका चिज हुनाले मैले तपाईँलाई यो त एउटा चिज कला यसो देखाइदिउँ भनेर। अब तपाईँलाई एउटा यो सँगसँगै जोडेर देखाउन मैले के चाहेँ र त हजुरलाई म एउटा उपरि गर्छु। त्यो ढुङ्गा र सामना यसको गर्नु पर्छ, थाहा पाउँछ हजुर। मठ मन्दिर कति गइन्छ, टिको लाउनु पर्छ, देउता भगवान्को पक्कै पनि गरिन्छ।
अलिअलि अलिअलि
यो छोएपछि कहीँ पनि जानु पर्दैन, धोका हुन्छ। बिहान बिहान देउताको खाना जाँदैन, जे छोएपछि यो के हो थाहा छ? 1700 सेनालाई काटेर रगत बगाएर ल्याएको चिज हो नि नेपालीले।
यही हो, यही हो।
तोपको गोली हो यो, ख्यालठट्टा होइन नि हजुर।
हजुरले उठाएर देखेको थियो नि
यो तपाईँ खेलौना होइन यो। यो नसम्झिनुहोस् कि पृथ्वीनारायण शाहले ढुङ्गाले त्यही ढुङ्गाको आधारमा जितेर ल्याएको टोपो उनीहरूले नेपाल सरकारले लगेको त गोला त फालिदिएर गयो, गोला पनि लिएर आएँ।
अलिक वेट छ है,
अब हजुरलाई एउटा प्रश्न गर्छु ल, हजुरलाई एउटा प्रश्न गर्छु ल, त्यति राख्नुहोस्।
वेट छ।
प्रश्न के गर्ने भने म नबुझेर पनि भइदिइहाल्छु छु। बेलायतले जर्मनसँग युद्ध गरेछ, बेला सुन्नुभयो, यो इतिहास हेरेर थाहा पाउने भयो।
सुने इतिहास
अनि गरेछ के भन्नाले बेलायतले त जितेछ नि जर्मनलाई त, अनि खोसेछ तोप बेलायतले, तोप काटेछ ल्याएर बनाएछ के भिक्टोरिया क्रस। हाम्रो भिसी पाउनेहरू पनि 7जना पुगेको छन् नेपालमा, भिसी पाउनेहरू, भिक्टोरिया क्रस पाउनेहरू। ए हजुर, हामीले त बेलायतलाई जित्यौँ नि। तपाईँ फर्स्ट हो कि बेलायतले जर्मनलाई जित्दा बेलायत फर्स्ट हो?
हामीले बेला दिएपछि हामी फर्स्ट हो नि।
अनि तपाईँ कुन देशमा बाँचिरहनु भएको छ कि तपाईँको यस्ता चिजहरू आएका चिजहरूलाई फालेको तपाईँले यहाँ हो भन्नु पर्यो। अथवा एउटाले भिसी बनाउँदा हामीले अर्को चिज किन नबनाउने यसलाई?
देखेकै थिएन यो,
त्यही भन्नु खोजेको मैले हजुरलाई। ल हेर्नु त पीडा यहाँ, हेर्नु त मेरो देशमा फालिएका होइन, कौडीमै पनि मिलिकन्छ नि भेल्लाका देशमा मणि।
देखेकै थिएन, देखेकै थिएन।
मेरो देशमा मिलिएको चिज त भिसी भन्दा माथिलो हो नि। भिसी पाउँदा तपाईँ सलामी हान्नुहुन्छ होइन, भिसी पाकेर सलामी हान्छ नि नेपाल गभर्मेन्टले होइन, तर त्योभन्दा यो माथिलो हो नि मेरो।
त्योभन्दा
मलाई कसले हान्ने यो म 1700 सेनालाई काटेर ल्याएको, मलाई कसले हान्ने सलामी हो, यसलाई कसले हान्ने सलामी हो?
तर हाने रहेछ नि त सबै सलामी सलामी रहेछ, यो भित्ताभरि सलामी रहेछ नि हजुर, होइन?
हजुर, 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 यो एउटा कुरो म भन्छु कि एउटा कथा, मैले बाल कथा
लिखित सलामी छ, लिखित सलामी
होइन, हाई सलामी रहेछ कि,
पढेको थिएँ।
एकदमै अनन्तसम्म बाँचिरहने
हाई सलामी, अनन्त सलामी। त्यो सलामी त एकचोटि मात्रै आउने, यो त अनन्त आउने सलामी।
यो त भिसी देखेपछि हानिहाल्छ नि। अब मैले तपाईँलाई भन्नु खोजेँ, म त के भएँ भने एउटा कथा पढाएको थिएँ, बाल कथा, 4 क्लासतिर कि 3 क्लासतिर। सिनका भाँची भाँची जैसी कहीँ धोबीको गधा उखुबारी पाई, अब आयो नि दुई तेरो
के गर्नु
त्यो अगाडि
काल। यो संजोगवश बन्दै गएको ज्योतिषी झैँ रुखा जरा जम्मा गर्दा गर्दै अर्काले बनिदिएको कलाकार त म पढेको कलाकार भएर न म सिकाउन सक्छु।
अगाडि के गर्नु?
हजुर बस्नु त एक महिनामा कसरी सिकाउँछु भने एउटा अचम्म कुरो भन्छु हजुरलाई। ऊ त किताब ल्याएछु, हजुर अलिक हजुर नजिक हुनुहुन्छ, मैले हजुरलाई सानो कुरो भन्न खोजिरहेको छु। यो यसको बारेमा व्यापक चर्चा परिचर्चा भइसकेपछि हाम्रो प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद
उप्रेती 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 अहिले पनि छ।
होइन, गङ्गा उप्रेती, उहाँ चाहिँ एक रात यहाँ बस्न आउनुभयो, एक रात उहाँ यहाँ बस्नुभयो। दोस्रो पल्ट ठाकुर प्रसाद मैनाली आउनुभयो, उहाँ उपकुलपति हुनुहुन्थ्यो ललितकला प्रज्ञा प्रतिष्ठानको। उहाँहरूले एउटा योजना गर्नुभएछ, यो कलालाई पनि प्रज्ञा प्रतिष्ठानले कलाको रूपमा स्वीकार गरिसकेपछि हामीले प्रदर्शन राखेपछि त्यसलाई पनि केही प्रचार गर्नुपर्छ भन्ने लागेछ। र ललितकला प्रज्ञा प्रतिष्ठानले एउटा 3 दिने कार्यक्रम राख्नुभएको थियो त्यहाँ
ए
ललितकला प्रज्ञा प्रतिष्ठान हो र यसले यो दुईवटाको जोइन्ट कार्यक्रम थियो। अनि तपाईँलाई उहाँले 3 दिने प्रशिक्षण कार्यक्रम राख्नुभयो यहाँ हेर्नुहोस् है। यसमा पनि यो यी प्रशिक्षक यी विद्यार्थी सहभागीहरू हुन्। अब प्रशिक्षक त मैले गजका परिगएँ, अरू कोही साथीहरू नेपालमा खोज्दा 3 करोड नेपाली 2जना पाउन गाह्रो छ, 3जना पाउँदैन पनि को हुने प्रशिक्षक? म होइन, भत्ता खाने चाहिँ म परेँ। एक सुक्खा यहाँबाट खाएर त तिनले त्यहाँ भत्ता खाइदिएँ। मलाई दिनभरि दिनभरि पढाउन लगाएँ। 3 दिनको कार्यक्रम सञ्चालन गर्दाखेरि 3 दिनको कार्यक्रम सञ्चालन गरियो, 13वटा जिल्लाबाट 18जनालाई सहभागी गराइयो। 3 दिनमा त यो रुखको बोका पनि खुर्किनु सकेन बच्चाले, अब कहाँबाट सिकाउनु कला भन्नु हजुर समस्या हो कि हामीले होइन। अनि यो पछाडि उहाँहरूले एउटा विशेषाङ्गकै रूपमा, यो कला विशेषाङ्गकै रूपमा निकालेर उहाँहरूले चाहिँ यो यसरी चाहिँ यो सुषमाराज भण्डारी आउनुभएको थियो र उहाँ एकजना आउनुभएको थियो, अनि मलाई शुभकामना दिन लगाउनु भयो होइन। यो यसरी चाहिँ हामीले एउटा जराको बारेमा पनि एउटा वर्कसप सञ्चालन गऱ्यौँ। अनि।
पारेर उहाँले एउटा विशेषाङ्कको रूपमा निकालेर पठाइदिनु भएको छ। भनेपछि नेपालको ललित कला भनेको त कला कार्यकर्ताको क्षेत्रमा सबभन्दा विशिष्ट संस्था ललित कला प्रज्ञा प्रतिष्ठान हो, जसले यस कलालाई राष्ट्रिय रूपमा स्वीकार गर्यो। अहिले त एउटा रमाइलो कुरो के भन्छ त अन्तर्राष्ट्रिय भएछ। तपाईँलाई इटलीले यो कलाको बारेमा इटालियन भाषामा निकालेर त्यहाँ आफ्नो देशमा गरेको छ, कलाको बारेमा प्रचार गरेको छ, अङ्ग्रेजीमा पनि यही कलाको बारेमा।
त्यही जरा कलाको।
यो मैले पछि सेभ गरेर छोरोले यता त्यो आएछ भने अब अन्तर्राष्ट्रिय पनि गयो नि त। कमसेकम हामीले रुखका जरा भनेर फाल्नु नहुने रहेछ, यसलाई संरक्षण गर्नु पर्छ। यो कलाले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा पनि चिन्नु त सक्ने रहेछ नि। जस्तो इटलीले चिनायो भने हामीले किन नचिनाउनु होइन? उसले नेपालका मास्टर विश्म्भर लामिछाने भनेर लेखिकन हेडिङ दिएर गरेछ क्या।
ए
मलाई खुसी लाग्यो, राम्रो लाग्यो त्यो बेला उनीहरूले पठाइदिएँ मैले उनीहरूलाई, त्यो उनीहरूले त्यो त्यसरी पनि गरेर देखियो। अब एक मिनट हजुर खोइ यहाँको आगन्तुक पुस्तिकामा लेख्नु भएको छैन, दुई चार शब्द यसो राख्नु होला, नसकेदेखि आफ्नो उपस्थिति जनाउनु पऱ्यो। हतारिया जस्तो लाग्यो मलाई, छलफल गर्न थाल्नु जस्तो लाग्यो। केही छ भने गफ पनि गरौँ, न त कला हेर्न छित मारौँ।
होइन, ल साह्रो छ, राम्रो अक्षरले लेख्नु।
हजुरले आफ्नो राख्नु।
अनि ऐजन गरिदिउँ, साह्रो अनि ऐजन गरिदिउँ,
अनि अहिले
मैले त अगाडि अगाडि लेखिसकेको छु, हजुरको तर्फबाट
म लेख्छु
दुई शब्द लेख्नु, केही लेख्नु परेन हजुरले चाहिँ के भने यसो उपस्थिति के भयो।
पछि यसैको सँगालो पनि एउटा कृति भएर निस्कन सक्छ क्या।
ल अब केही हजुरसँग छ जिज्ञासा भनेदेखि गरौँ क्यारे है, नत्र भन्दैन।
उहाँ चाहिँ पत्रकार पनि हो।
ए केही छ प्रश्न भने राख्नुहोस्, मैले आफूले जानेको कुराहरू भनेर बताउने छु।
उहाँले सबै टाइपिङ गरिरहनु भएको छ।
हजुर बस्दा हुन्छ, आनन्दले बस्दा हुन्छ तपाईँको।
म चाहिँ मन्त्रमुग्ध भएँ। यो मेरो दोस्रो भ्रमण हो राइट टु सिन्धुली गढीको सन्दर्भमा 2018मा हो कि 17मा हो।
हजुर हजुर अहिले मलाई याद आयो राम्रोसँगले।
हामी करिब 120-25 साइकल यात्रीहरू सौरभ ढकालको घर हुँदै यहाँ आएको थियौँ।
हो त्यतिखेर
त्यो बासा झाङ सम्झिन्छु।
हजुर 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 हजुर
त्यसपछि अनि हामी यहाँबाट चाहिँ गएको थियौँ। त्यतिखेर तपाईँको यो सबै आँगनमा फुलहरू फुलेको थियो, त्यो तिहारपछिको लगत्तैको थियो है।
हजुर होला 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 हजुर हजुर आएको राम्रो याद छ मलाई।
अनि बेला बेला हामी तपाईँको समाचार हेर्छौँ, सोधी पनि रहेको हुन्छौँ।
हजुर
अनि त्यसले गर्दाखेरि हजुर वकिल पनि हुनुहुन्छ?
हजुर म एडभोकेट हो। मेरो पढाइ भन्दाखेरि नि कानुनै भन्नु, सुरुवात मैले कानुनबाट गरेँ हो।
हजुर।
पछाडि मेरो डिग्री चाहिँ सोसियोलोजीबाट गरेँ मैले, मास्टर चाहिँ। भन्नाले मेरो विषयवस्तु चाहिँ कानुन र समाजशास्त्र हो, कला होइन मात्रै भन्न खोजिरहेको छु मैले। म ललित कलाको चाहिँ होइन है भन्न खोजिरहेको छु।
ए
अब यो कताबाट उम्रिन्छ भिन्नै कुरा।
भनेपछि संलग्नता चाहिँ अहिले कता कता हुनुहुन्छ पेसाको रूपमा?
म अहिले त पेसागत रूपमा त म सिन्धुली जिल्ला बार एसोसिएसनमा छु होइन, त्यहाँको पूर्व अध्यक्ष पनि हुँ।
ए हजुर
सम्बन्धित संस्था अब अरू संलग्नता चाहिँ के छ अब जस्तो तपाईँलाई यहाँ एउटा नवज्योति बहिरा विद्यालय भनिन्छ, माध्यमिक विद्यालय, त्यो विद्यालयको अहिले व्यवस्थापन समितिको अध्यक्ष पनि छु। त्यहाँ 17-18 वर्षदेखि बसिरहेको छु। ती बाहिर विद्यार्थीहरूको लागि आफूले जो गर्न सके त्यो कुरो गरेर बसिरहेको छु, त्यहाँ पनि छु। क्याम्पसतिर पनि संलग्न छु। अब त्यस्तै विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध रहेर काम गरेर अब बस्छु, टाइम पास गरेर त बस्नै पऱ्यो। समाजमा के छ के भएको छैन हेर्नुपर्छ, बोलाउँछन् जान्छु, आफूले जानेको कुराहरू भन्छु होइन।
हजुर
तर धेरै नै समय अहिले खास गरेर म पेसा र यो सोख विषय हो।
हजुर
राजनीति चाहिँ के छ भने देशको चिन्ता लाग्नेहरू सबैले राजनीतिको विषयमा सोध्छन् नै, भला आफूले सोचेको कुरा होला नहोला भिन्ने कुरा हो।
हजुर
देशमा के भइरहेको छ, देशमा भएको राजनीतिक उतार चढावले छुन्छ नि, एउटा सचेत नागरिकको हैसियतले पीडा हुन्छ, नमिठोपन लाग्छ। अब ती कुराहरूलाई पनि म कलामा उतार्छु। तपाईँलाई म एकदम लेटेस्ट एउटा कला देखाउँछु ल।
हस्।
ए बाबु, मैले ऊ त्यहाँ एउटा कला सुकाएको छ त्यहाँ ऊ परतिर कतैतिर त्यो कला ल्याइदिउँ त, त्यहाँ सुक्दैछ घाममा है, हो त्यही अगाडिपट्टि।
यो तपाईँले what's on a man mind यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
what's on match mind. हजुर हजुर, सिमन फ्राइड, म फ्राइडवाद पनि पढ्नु पऱ्यो नि सोसियोलोजीमा त।
हजुर।
फ्राइडवादै छ, मार्क्सवाद भने त फ्राइडवादै छ। अथवा एउटा छाडा यौनवादी साहित्यका सर्जक संस्थापक भनेकै फ्राइड हुन्। तपाईँलाई चाहिँ के भन्नु होला भने बीपी कोइरालाका साहित्यहरू फ्राइडवादसँग सम्बन्धित छन् भनेर भनिन्छ, उनको फ्राइडवादै छ। र एउटा पुरुषको मस्तिष्कमा के हुन्छ होइन, वाट्स अन मेन्स माइन्ड, एउटा मान्छेको दिमागमा, म पुरुष मान्छेको दिमागमा के रहन्छ भन्दा उसले संसारै महिला देखिदिन्छ होइन। तपाईँले आफ्नो श्रीमतीलाई नाङ्गो देख्नु भएको छ भने सबैका श्रीमती नाङ्गै देखिनुहुन्छ, किनभने देखाएको छ शरीर कहाँनिर के छ भनेको थाहा छ। उसी स्वामी पनि त्यही हो, अर्कै पनि त्यही हो होइन। त्यो वाट्स अन मेन्स माइन्डमा त्यही देखेँ कि संसारै सबैले नाङ्गो देखिदिन्छ। त्यस अर्थमा भने मलाई त्यो पनि एउटा कला हो। कसैले हेर्दाखेरि दाढी पारेर देख्छ, कसैले हेर्दाखेरि तरुनी सुत्या देखिदिन्छ, ल महिला सुत्या देखिदिन्छ ब्रेनमा होइन र देख्छ भन्दाखेरि त्यो पनि एउटा कला हो।
दिमागमै
म तपाईँलाई एकछिनको लागि होइन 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 गलत, एकदम बिल्कुल यो उनकै हो।
त्यो चाहिँ हजुरले बनाउनु भएको यो? ए मतलब यो त अन्त पनि देखा भएर? ए
म तपाईँलाई यसो देखाउँदाखेरि एउटा चाहिँ के भने सरस्वतीको मूर्ति देखाइदिन्छु होइन, यता फर्काइदिन्छु म अर्को चिज देखाइदिन्छु।
हजुर।
होइन। अब कलामा त तपाईँको विविध खालका, तपाईँले यहाँ एउटा कला दुईवटा कला तपाईँ यो होला भन्नुहुन्छ, त्यो नभएर बिल्कुल अलग भएको चिजहरू देख्नुहुन्छ। कलामा पनि दुईतिर हेर्दाखेरि फरक फरक एङ्गल ठाउँबाट हेर्दाखेरि फरक फरक खालको भाव र व्यक्त गर्ने खालका कलाहरू पनि यहाँ थुप्रै छन् मसँग। त्यसले गर्दा त्यो कला पनि त्यही रूपमा हेर्छु मैले, जो यसो सरस्वती हेर्दाखेरि एउटा देखिन्छ, अलिक गहिरो हेर्दाखेरि अर्को देखिन्छ, कसैले जो देखायो त्यसलाई अर्को देखा भन्न अलिक गाह्रो हुन्छ। त्यस्तो खालको नि यो कला। अब मैले तपाईँलाई लेटेस्टको रूपमा चाहिँ भर्खरको रूपमा चाहिँ मैले यो कला बनाएछु
हजुर,
होइन। यो चाहिँ बनिसकेको 100% छैन, तर यो लगभग लगभग 80% पुरा भइसकेको कला हो भन्छु मैले। हँसिया हथौडा एउटा नारीको टाउको हो। एउटा महिला के चाहन्छन्, के सोध्छिन्, लाउन खान घाँस बाँस कपास पाए हुन्थ्यो, एउटा हर नागरिकको चाहना। घाँस बाँस कपास दिने भनेको चाहिँ कम्युनिस्टै थियो र छ भन्ने धारणा मार्क्सवादको चेतनाले भरिएका मान्छेहरूको चिन्तन। र यी नारी भन्छन् यो कुरो चाहिँ यसरी हामी चाहिँ के भनौँ भने मार्क्सवाद अथवा कम्युनिजम अगाडि बढ्यो भने हामी चाहिँ लाउन खान पाउँथ्यौँ, यसरी हुन्थ्यो र समृद्ध नेपालमा यो झन्डा फहराउन पाए हुन्थ्यो भन्ने उनको चाहना छ। र यी महिला यो झन्डा फहराउनको लागि उद्धृत छिन् अथवा यी अगाडि बढिरहेकी छिन्। अब भला त्यो झन्डावालाको चाहिँ अवस्था के छ त्यो चाहिँ छोड्नु, रुसमा चाहिँ जसरी झन्डावालाहरू झरेर अहिले त्यो अवस्थामा पुगिरहेका छन्, अन्य कम्युनिस्ट मुलुकहरूमा धराशायी कम्युनिस्टहरू भइरहेको अवस्थामा यो नेपालमा कति सफल होला कति होइन होला, तथापि उनी चाहन्छन् भन्ने आशयमा मैले यो कलाको निर्माण गरेको थिएँ। यो अवस्थामा आएको छ यो कला। मलाई चाहिँ चाँडै नै पुरा होला होला। कम्युनिस्टहरूको अहिलेको दुर्दशा हेर्दाखेरि चिरा चिरा परेर चाहिँ के भनेदेखि धेरै भाइ भएका छोराहरू अंशबन्ड गर्दाखेरि जग्गाका चिरा परेको छ, कित्ता कित्तामा काट भएको अवस्थामा यिनका सपनाहरू पुरा होला नहोला म पनि भन्न सक्दिनँ, तथापि उनका चाहना र इच्छाहरू यस्ता थिए भन्ने आशयमा मैले यो नेपालीहरू चाहिँ कम्युनिस्ट रहेछन्, नेपालका नेताहरू चाहिँ कम्युनिस्ट रहेछन्, कम्युनिस्ट भएको भए जनताका चाहना अनुसार उनीहरू फुर्ती थिएनन्, सत्ता चलादिए। 2/3 बहुमत ल्याउँदाखेरि पनि सत्ता चलाउन नसकेको मेरो कम्युनिस्टले अब 100% कहिले ल्याउला र चाहिँ अनि सब वेदनामा रहेको कला हो भन्दा फरक नपर्ला। यही नै हो अहिलेसम्म बनेकोमा, बन्दै गरेकोमा अन्तिम कलाको रूपमा आएको चिज चाहिँ। अब यस्तै यस्तै समय अनुसारका कलाहरू बनाइएका छन् होइन। कुन परिस्थिति कुन बेलामा कुन कला कस्तो खालको आयो त्यो खालका कलाहरू बनाउने काम गरियो। र मलाई यो कला यो रहर थियो, यो चाहना थियो, यस्तै खालको कला बनाउन भन्दाखेरि चाहिँ म बनाउन सक्दिनँ। कलाले जराले के माग्यो, उसले के चाहन्छ, म त्यही कुरा बनाइदिन्छु। र त्यो कुरो पनि हेर्नलाई छान्नको लागि अलिक गाह्रै हुने रहेछ, समय लाग्छ। जस्तै त्यो कला मैले 6 महिना लगाएर बनाएको थिएँ। 6 महिना लगाएर बनाएको कला थियो भने अब तपाईँ 4 महिना, 3 महिना, 2 महिना सबै लाग्छ भने सानो थोरै समय पनि एक हप्ताभन्दा घटी बन्न सक्दैन। तर एउटा खुसी के लागेको छ भने मलाई, मैले यो गरेँ भन्नुभन्दा पनि रुखका जरामा कला हुँदो रहेछन्, सबै रुखका जरा कला होइनन् र रुखका जरा एउटा रुखको आकृति भएको जराको कला बनेपछि अर्को ठ्याक्कै त्यस्तो कला बनाउन नसकिने अवस्थाको कारणले र यो कला सिकाउनलाई पनि उत्तिकै गाह्रो भएको कारणले गर्दाखेरि यो कलाप्रतिको आकर्षण कसैको लागि ठुलो आकर्षण बन्यो भने पेसागत रूपमा यसलाई व्यावसायिक रूपमा लैजाउँ त भन्दाखेरि साह्रै गाह्रो भयो। तर यो कला बिक्री गरेर बाँच्दछु भन्नेहरूको लागि राम्रो अवसर, किन नेपाल वन जङ्गल पर्याप्त भएको ठाउँ हो, यहाँ रुखका जराहरू असाध्यै खेर गएका छन्, यस्ता सुन्दर कलाहरू खरानीमा परिणत भएका छन् र चाहँदाखेरि त सुन्दर कृतिहरू पनि बन्छन् जस्तो मलाई लागेको छ। एउटा ग्रुपको चारजनाको यसो फोटो खिच्न पायो भने त पाँचजनाको बाबु आफू खिच्नु हुँदैन। ए सर एउटा फोटो लिने कुरो भयो है भित्र, अरू पत्रकार बन्धुलाई पनि भन्छु म।
भित्र हो। ए सिउडी हेर्नु भने यो सिउडी पनि गजब लाग्यो मलाई होइन, फरक फरक नयाँ किसिमको सिउडी, नयाँ नयाँ किसिमको सिउडी।
अलिक फरक छ है।
तपाईँले गुगलमा गएर खोज्नुभयो भने नि सिन्धुली रुट आर्ट्स ग्यालरी सिन्धुली भन्छ, उसले बताइदिन्छ यहाँदेखि यहाँ जानुहोस्, यहाँबाट बाटो यहाँनिर बङ्गिन्छ, यहाँदेखि ठाडो लाग्छ, यहाँदेखि तेर्सो हुन्छ र ठ्याक्कै आइन्छ र गुगलले अहिले त्यसरी देखाउँदो रहेछ। मलाई पनि रमाइलो लागिरहेको छ। अब त्यसरी देखाइदिएको कारणले गर्दा सजिलो छ। तर तपाईँले सरस्वती हेर्दाखेरि सिन्धुली सदरमुकाममा आइसकेपछि हेटौडा चतराको रोडबाट 3 किलोमिटर पश्चिमतर्फ आएपछि सबभन्दा राम्रो ठाउँमा तपाईँको एउटा शिवजीको मन्दिर छ, रामको मन्दिर छ, मिल छ, चौतारो छ, त्यहाँ क्रस बाटो छ, त्यो यो सार्वजनिक स्थल पनि हो चौतारो बस्नेहरूको लागि। त्यस ठाउँमा आएपछि तपाईँ त्यहाँबाट क्रस बाटोबाट अलिकता दक्षिणतर्फको बाटो मोडिनु भयो भनेदेखि एक त तपाईँले रुट आर्ट्स ग्यालरी कहाँ हो, जरबुट्टा कला सङ्ग्रहालय कहाँ हो भन्नुभयो भने त्यसै पनि थाहा पाउनुहुनेछ।
फोटो खिचौँ अनि म
सबैले जो जो व्यक्ति भेट्नुहुन्छ सबैले थाहा पाउनुहुन्छ। अनि बाटो पनि अलिकति अहिले नगरपालिकाले, हाम्रो सङ्घीय सांसदज्यूले, हाम्रो चाहिँ प्रदेश सांसदज्यू जस्तो हाम्रो चाहिँ के भने विनोद खड्काजी हाम्रो चाहिँ के बागमती प्रदेशको सडकका आउन सक्नुहुनेछ यहाँसम्मको लागि। बरु अलिकता हेर्नको लागि कस्तो भने घरमा हाम्रो जनशक्ति नभएको कारणले गर्दाखेरि हेर्ने राम्रो ठाउँ भनेको बिहानदेखि लिएर 10 बजीसम्मको उपयुक्त, अनि 10 पछाडि 3 बजी पछाडि मात्रै, किनभने म्याडम बिहान क्याम्पस जान्छन्, म घर बस्छु, मैले देखाइदिन्छु। अनि म्याडम बेलुका 4 बजी पछाडि स्कुल छुट्टी हुन्छ, उनी पनि आउँछिन्। अलिकति टाइम पाएँ भने म पनि अफिस चाँडो सकेर 3 बजीतिर घर आइदिन्छु। त्योभन्दा पछाडि चाहिँ सम्पर्क गरेर आइदिनु भयो भनेदेखि हुनुहुन्छ। र त्योभन्दा तपाईँले मेरो गतिविधिहरूमा टाँसिनको लागि त जब रुट आर्ट्स ग्यालरी भन्ने हामीले पेज खोलेका छौँ, पेजमा लाइक गरिदिनु भयो भने मेरा सबै गतिविधिहरू थाहा पाउनुहुन्छ। अब साथी फेसबुकमा त के 5,000 बढ्ता भएको कारणले गर्दा अटाउन सकिँदैन, अहिले पेजबाट चाहिँ जति पनि होल्न सकिने भएको कारणले सबैलाई त्यो सुविधा दिइएको छ। त्यसरी तपाईँ सडक आउन सक्नुहुन्छ। हामीले आजसम्म एक सुका लिएका छैनौँ। अप्ठ्यारो परेकाहरूलाई बस्न दिएका छौँ, खाना दिएका छौँ, चिया खुवाउँछौँ, हजुरलाई देखि बसाइ चिया खुवाएर पठाउँछु म, होइन? त्यसरी पनि सुविधा दिइएको छ, होइन? लिनु नपरोस् भन्ने यसबाट होइन, यसबाट चाहिँ तपाईँको चाहिँ के होला भने हामीले कुनै नाफा लिने या मुनाफा लिने उद्देश्य राखेका छैनौँ।
म्याडमले पनि सुन्नु पऱ्यो नि त। एकदम।
र यसलाई भोलि सरकारको नाममा, देशको नाममा सुम्पिने तर ट्रस्ट संस्था बनाएर दर्ता गर्ने योजना गरेका छौँ।
धेरै खुसी लाग्यो। आज कति गते हो?
11 गते वैशाख
11 वैशाख 2078 साल। हामी यहाँ एकपल्ट परिचय, एकपल्ट हामी सबै फोटो पनि खिच्छौँ, त्यहाँ जाउँ। तिलक ढकाल सर हुनुहुन्छ, त्यसपछि
शारदा।
नमस्कार, म शारदा प्रसाद पहाडी।
हजुर
होइन, सक्यो, बस्छ यसरी बस्नु ल, बस्नु 10 गते बाबु।
सँगै फोटो खिच्छौँ।
अब म्याडम
शेषराज।
ल हजुरले हजुर पनि अलिकति परिचय।
म्याडम आउनु।
मेरो नाम मुकेश भण्डारी।
ल
अनि आफै छुट्नु नि फेरि।
म स्वयं चाहिँ भुमराज तिवारी।
अब
यो सेल्फी भिडियो बनिरहेको छ। बडो उत्साहित दिन रह्यो आज। यहीँ सिन्धुली बस्ने हाम्रो तिलक सरले भन्नुभयो, बडो आनन्द आइरहेछ यो चिजहरू देखेर। यस्तो चिजप्रति तपाईँको जुन मोह छ नि, हजुरले बनाउनु भयो, त्यो हेर्न पाएँ, हामी एकदम आभारी छौँ। तपाईँहरूलाई पनि हेर्न मन लाग्दाखेरि उहाँले सम्पर्क दिइसक्नु भएको छ, आउनु होला, तपाईँको समय बित्या पत्तो हुँदैन।
तपाईँलाई फोन नम्बर चाहिँ मेरो 9844040773 हो। यसमा फोन गरेर सम्पर्क गर्नु भने आउनको लागि अरू सहज हुनेछ।
जय होस्।